र अर्को के भएन भने उम्मेदवार पनि त्यस्तो हुँदैन।
त्यसो भए अन्तिममा सोधिहालेँ, मैले अन्तिममा सोधिहालेँ, त्यसो भयो भने त्यो विगतमा जे गन्जागोल भयो भन्ने ठानिएको थियो, एउटा सांसद बटारिता बित्तिकै त्यो समीकरण तलमाथि हुने त्यो सम्भावना जीवितै रहने भयो। यत्रो आन्दोलन भयो, त्यो दुई दिनको जेनजी आन्दोलनको उपलब्धि के भयो भन्यो भने के हुन्छ उत्तर चाहिँ?
यहाँनिर मैले प्रदीप गिरीलाई सम्झिन चाहेँ। उहाँले 64को निर्वाचन अगाडिको एउटा चाहिँ टक सोमा भन्नुभएको थियो कि चाहेर नचाहेर पनि यसपटक करिब करिब चाहिँ बहुमतको सेरोफेरोमा माओवादी आइपुग्छ। दुई तिनवटा कारण भन्नुभएको थियो। एउटा आस केही गर्छ कि भन्ने, एउटा त्रास, होइन?
एउटा त्रास,
यो आस र त्रासको फ्युजनको कारणले गर्दाखेरि केही न केही चाहिँ हुन्छ कि भन्ने चाहिँ थियो। त्यही खालको अवस्थाबाट अगाडि पनि बढ्न सक्छ, किनकि भदौ 23 र 24 त नजिकै थियो नि, होइन? राजनीतिक दलहरूले त्यसलाई ढाकछोप गर्न खोजे भने आम मान्छेको मानसपटलमा त छ नि, त्यसको बदलाको विषयमा पनि जान सक्छ। त्यसकारण सरी, रास्वपाले तपाईँ हामीले यसको प्रचार गरे भन्ने अर्थ नलागोस्, आम मान्छेको बुझाइ हो। र मैले चाहिँ सामान्य मान्छेहरूसँगको चाहिँ कुराकानी भएको अनुरोध के अरे आधारमा के भन्न सक्छु भने उनीहरूले अहिलेसम्मको अवस्थामा मेजोरिटी त गाह्रै छ, तर लार्जेस्ट हुन सक्ने सम्भावना चाहिँ मैले बढी देखिरहेको छु।
हस्।